आज चाहिँ हाम्रोमा तिजको दर पाक्दैछ अनि उहाँहरू चाहिँ तिजको दर खानलाई यस्तो तरिकाले बस्नु भएको छ। पेटमा पाचन प्रणालीले अलिकति रिल्याक्स गराउँदै हुनुहुन्छ होइन। अनि ठिकै छ, केही छैन। उहाँहरू त अब मेहमान हो नि त आजको। अब दरमा चाहिँ हाम्रो के खाने भन्दाखेरि चाहिँ आज हाम्रो दरमा के छ सिस्टर?
आज हाम्रोमा भनेको कुखुराको पाङ्रा।
पाङ्रा।
पाङ्रा छ।
पाङ्रा। अनि पाङ्रा चाहिँ मैले कसरी बनाएँ हजुरहरूलाई भनेर म देखाउन चाहन्छु। उहाँ चाहिँ मेरो ह्यान्डसम छोरो हो क्या फेरि। यहाँ चाहिँ गरौँ नि त, आज पाङ्रा पाक्दैछ तिजको दरको लागि। होइन, छोड्दै। एन्ड धन्यवाद।
मिठो मिठो।
यम्मी। पाङ्रा बनाएको यो चाहिँ फेरि वेटिङमा हुनुहुन्छ उहाँले चाहिँ लगभग पाक्दा ओर्दा आधी खाइसक्नुहुन्छ कि।
ल गाइजहरू, अब आन्टीको यहाँ कसरी बनाउँदै हुनुहुन्छ हेर्नुहोस्।
हजुरहरू चाहिँ
फर्क्यो।
हजुरहरू चाहिँ यसलाई देख्दैन। म त खाएको होइन, म त खासै पाङ्रा खाइरहन्न। आज केटाकेटीले पाङ्रा खाने भनेर सुरुमा यसलाई पाङ्रालाई मजाले तेलमा
खरियाउने।
अनि त्यस पछाडि यसरी लसुन, अदुवा, प्याज, टमाटर काटेर चाहिँ हो यसरी चाहिँ मनपर्छ मलाई चाहिँ।
खोर्सानी।
यसलाई खाँदाखेरि थाहा हुन्छ यम्मी हुन्छ कि हुँदैन है।
अनि यता बेबी हेर्नु न फेरि चालाक। मैले तपाईँलाई पनि देखिरहेको छु।
यो हो के तरिका गाइस, यस्तो छ है। अहिले कस्तो हुन्छ भनेर चाहिँ उहाँ हाम्रो आजको मेहमानहरूले भन्नुहुन्छ गाइस। यम्मी।